नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द, सदा जस्तै आज पनि एकजना सेलिब्रिटीको साथमा म राज श्रेष्ठ आएको छु। अब आजको मेरो गायकको कुरा गर्न चाहन्छु। यति भनेपछि तपाईँलाई को हो भनेर पनि याद भयो। मैले आज नायक भन्दा पनि गायकलाई लिएर आएको छु। हुन त उहाँ नायक हुनुहुन्छ, नायक पनि हुनुहुन्छ, तर नायकभन्दा गायकको रूपमा दर्शकले धेरै चिन्नुहुन्छ। नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल लोकप्रिय गायक आजको मेरो गेस्ट हुनुहुन्छ। विशेष गरेर गीत सङ्गीतको शब्द छान्दा, सङ्गीत रोज्दा को हो भनेर हामीले सङ्गीतसँग सम्बन्धित व्यक्तिहरूलाई सोध्यो भनेदेखि उहाँहरूले लिने एउटै मात्रै नाम आउने गर्छ नेपाली साङ्गीतिक क्षेत्रमा, हो उहाँ आजको मेरो गेस्ट हुनुहुन्छ। हजुर, लोकप्रिय गायक रामकृष्ण ढकालः आजको मेरो गेस्ट। स्वागत छ यहाँलाई।
Thank you राजभाइ।
सन्चै हुनुहुन्छ?
राम्रो सम्पूर्ण दर्शकहरूलाई मेरो अभिवादन। म सन्चै छु,
सन्चै हुनुहुन्छ। व्यस्तता कस्तो छ?
व्यस्त नै छु।
एउटा क्वेसन सोध्नु मन लाग्यो, नेपाली चलचित्र उद्योगमा सदाबहार नायक भनेर कसलाई चिनिन्छ तपाईँलाई थाहा छ?
सदाबहार नायक भनेर भुवन केसी दाइलाई होला।
केसीलाई चिनिन्छ होइन?
हजुर,
नेपाली गायन क्षेत्रमा सदाबहार गायक भनेर कसलाई चिनिन्छ थाहा छ?
थाहा छैन।
थाहा छैन। यसको एन्सर रामकृष्ण ढकालः हुनुपर्छ जस्तो लाग्छ कि, जहिले हेर्दा पनि उस्तै देखिने क्या हो यो हो।
Thank you, thank you. तर अब त्यो अझै बाँकी छ। त्यस्तो
यदि हामीले होइन, अब जसरी भुवन दाईलाई चाहिँ नेपाली चलचित्र उद्योगको सदाबहार नायक भुवन केसी भने जस्तै नेपाली साङ्गीतिक क्षेत्रको सदाबहार गायक को भन्दा रामकृष्ण ढकालः भन्यो भने आपत्ति होला कि नहोला?
यस्तो छ, भुवन दाईहरूको हिसाबले भुवन दाई त धेरै सिनियर हुनुभयो, तर अब सदाबहार भन्दा त फरक त केही पनि पर्दैन। तर सदाबहार मेरो अझै कन्टिन्युटी हुने बेला चाहिँ अझै धेरै छ।
त्यो एउटा गायनको क्षेत्रमा तपाईँको आजको दिनसम्म कन्टिन्युटी भएको छ कि, तर हेर्दाखेरि पनि क्या, एउटा हेर्दाखेरि पनि हुन्छ नि, रामकृष्ण ढकालः आजको दिनसम्म आउँदाखेरि पनि हरेक किसिमले तपाईँले मेन्टेन गरिराख्नु भएको छ कि एउटा करियरको हिसाबले।
सदाबहार गायक एउटा अर्को हिसाबले पनि राम्रो पनि हो।
आज पनि रामकृष्ण ढकालले गीत छान्दाखेरि जुन सुरुवातको दिनमा रामकृष्ण ढकाललाई राम्रो गीत छान्न सफल गायकको रूपमा चिनिन्छ, आज पनि त्यही गरिराख्नु भएको छ। गेटअप लुक्स हेर्दाखेरि पनि आज पनि चिटिक्क परेर राम्रो बनेर हिँड्नुहुन्छ बाहिर हिँड्दाखेरि। यस अर्थमा पनि मैले सदाबहार गायक भन्न
thank you. एकदमै सदाबहार गायक एउटा गायकीको हिसाबले पनि त्यो राम्रो शब्द हो।
त्यो पनि छ होइन।
हजुर हजुर,
रामकृष्ण ढकालले बुढो हुन चाहिँ बिर्सिया हो के हो यो?
होस्, त्यस्तो त्यस्तो होस्, त्यस्तो होस्।
अलिकति सोध्न मन लाग्यो कि धेरै भयो बुढो हुनु बिर्सिनु भएको जस्तो लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ लाग्दैन?
यो त हेराइले भन्ने कुरा हो होइन,
कति वर्ष लाग्नुभयो?
कहाँ त्यसरी उमेर ढ्याङ्ग सोध्नुहुन्छ।
त्यही भएर त मैले तपाईँलाई स्यालेरी सोधेको होइन नि, पुरुषलाई स्यालेरी सोध्नु हुँदैन अरे होइन, महिलालाई उमेर।
हिजो आज यो उमेर पनि सोध्नु नहुने भइसक्यो। तर म यस्तो छ, म I'm like त्यस्तो उमेर भन्न नहुने एजको पनि छैन, किनभने मेरो त नर्मली के हुन्छ भने मेरो एजभन्दा बढी सोच दिन्छ मान्छेले होइन।
अब यसो भनौँ नि त, ओके
I'm like 43 भएँ म, 43 भएँ, तर अब 43 देखिँदैन भन्छन् धेरै,
22, 43 भन्न थालेको कति वर्ष भयो?
भएको छैन धेरै,
भएको छैन।
43 नै हो।
भनेपछि दाल में कुछ काला है भन्नु पर्यो।
छैन छैन, एकदम यो सर्ट जस्तै एकदमै उज्यालो छ, सफा छ।
ओके, अब रामकृष्ण ढकाललाई खोज्नु पर्यो भने गाह्रै हुन थालेको छ हिजो आज। नेपालमा भन्दा पनि बढी अमेरिकातिरै व्यस्त हुन थाल्नु भएको छ। केही दिन अगाडि मात्र नेपाल आउनु भएको छ।
हजुर,
त्योभन्दा अगाडि मैले तपाईँलाई पनि दाइ एकचोटि फेरि इन्टरभ्यू गरौँ न भन्दाखेरि पनि तपाईँ अमेरिका जाने प्लानमा हुनुहुन्थ्यो, आएपछि गरौँ भन्नुभएको थियो। यो अमेरिकाप्रतिको प्यारो, अमेरिकाप्रतिको मोह हो अथवा अमेरिकाको दर्शकप्रतिको माया सद्भाव हो?
यस्तो हो, अब हाम्रो काम भनेको, हाम्रो कर्म भनेकै हामी होइन पर्फर्म गर्छौँ, पेसा नै त्यही हो। र अब अहिले नेपालमा हुन त म जाने बेलामा त्यस्तो अवस्था थिएन, निकै राम्रो भइसकेको थियो। तर जब म गएँ त्यसपछि एक डेढ महिनापछि यहाँ एकदमै होइन यो कोभिडले एउटा नराम्रो स्थितिको सृजना भयो र त्यो बेलामा अमेरिकामा अलि बेटर भइसकेको थियो, किनभने भ्याक्सिनहरू सुरु भइसकेको थियो, भ्याक्सिनहरू पाउने चिजहरू भइसकेको हुनाले त्यहाँ राम्रो थियो। धेरै ठुल्ठुला कार्यक्रमहरू त नभनौँ, तर 200-300 मान्छेको क्राउडमा हुने खालका कार्यक्रमहरू हुन थाल्ने अवस्था भएको हुनाले हामीले गर्ने के त, हाम्रो काम भनेकै पर्फर्म गर्ने होस्, रेकर्डिङ गर्ने हो होइन। त्यसले गर्दाखेरि त्यो बेलामा म अमेरिका गएँ र म खास 1.5 महिनाको लागि गएको थिएँ। तर के भयो भने यहाँ बन्द भयो, सबै फ्लाइटहरू नै बन्द भएपछि मैले अलिकति आफ्नो बसाइलाई अलिकति लम्ब्याएँ र करिब 3 महिना बसेर आएँ। र म फेरि पनि एक्चुअली जाँदैछु फेरि, किनभने नेपालमा त अहिले कार्यक्रमहरू सुरु भइसकेका छैन, अहिले आएर केही पेन्डिङमा भएको रेकर्डिङहरू गरिरहेको छु।
अब अमेरिका भनेको तपाईँका लागि पानी पँधेरो जस्तो भएको छ, सायद त्यो दर्शकको मायाले पनि हो होइन?
दर्शकले माया गरेको कारणले गर्दा त्यहाँको अडियन्सले तपाईँलाई बोलाएपछि तपाईँको पानी पँधेरो भएको छ, आउँदै जाँदै भइरहेको छ होइन। तपाईँको समकालीनको कुरा गरौँ न, तपाईँको केही समकालीन र अमेरिका जानुभयो, पछि त्यहाँबाट अहिले नेपाल फर्किराख्नु भएको छ, आउने जाने भइरहेको छ। तपाईँकै समकालीन जो गायन क्षेत्रमा हुनुहुन्थ्यो अहिले लगभग हराइसकेको अवस्था छ, कोही फेरि आउँदै गरेको अवस्था छ होइन। तपाईँले चिनेका धेरै मान्छेहरू सम्भवतः अहिले अमेरिकामा हुन्छन्, चाहे तपाईँको अडियन्स भनौँ, तपाईँको दर्शक भनौँ, चाहे तपाईँको समकालीन चलचित्र क्षेत्रका भनौँ, गायन क्षेत्रका भनौँ, तपाईँलाई कहिले अमेरिकामा गएर उतै सेटल हुन्छु भन्ने एउटा त्यो मोह चाहिँ जागेकै जागेन?
मलाई जागेन एक्चुअली। हजुर, मलाई कस्तो भयो भने म वास्तवमा बाहिर बस्नलाई म त्यो फिट मान्छे नै होइन। त्यसको लागि म अलिकति अलिक संवेदनशील छु होइन। कलाकारहरू धेरै हुन्छन्, अब म अलिक बढी नै छु। अनि अब जस्तो हामी कार्यक्रममा जान्छौँ, लाइक केही समयको लागि जान्छौँ, सबैले कति राम्रो welcome गर्नुहुन्छ होइन। अब घुम्ने कुराहरू हुन्छ, अब कार्यक्रम भन्ने बित्तिकै एउटा रमाइलो परिवेश हुन्छ, मिठो कुरा खाने हुन्छ होइन, घुम्ने हुन्छ, सबै चिजहरू हुँदाखेरि पनि नेपाललाई मिस गरिन्छ। अहिले पनि म तपाईँको यो यस्तो अप्ठ्यारो समयमा फर्किएको थिएँ कि भर्खर फ्लाइट स्टार्ट भइरहेको थियो र तपाईँले अहिले टिकटकोहरू हेर्नुभयो भने पनि 3-4 गुणा महँगो छ होइन। मेरो रिटर्न टिकट त अलरेडी थियो, तर त्यो टिकट फिक्स गर्नलाई नै तपाईँको 1-1.5 लाख रुपियाँ त त्यो सिट पाउनलाई चाहिँ गाह्रो अवस्था थियो। भनेपछि त्यो अवस्थामा पनि म फर्किन चाहन्छु अथवा फर्किरहेको थिएँ भनेपछि लाइक एउटा आफ्नो ठाउँको मोह, यो हामीले यहीँबाट करियर सुरु गऱ्यौँ र यहाँको एउटा जुन चाहिँ एउटा साथीभाइ सर्कल उठ्यो, एउटा आफ्नो चाहिँ प्र्याक्टिस गर्यो, रेकर्डिङ गर्न गयो, यसो साथीभाइलाई भेट्यो, कफी खायो होइन, एउटा यो एउटा लाइफै प्यारो भइसक्यो। र जति नै रमाइलो भए पनि जति भुलु सहरको रमझममा मन त आफ्नो गाउँमै हुन्छ।
ओके, गीतबाटै पनि प्रस्तुत गर्नुभयो।
साथी सुखमा हजार भेटिन्छन्, दुःखमा एउटै हुन्छ भने जस्तै लाइक अब यही चिज हामीलाई प्यारो भयो।
अब अहिलेसम्म त रामकृष्ण ढकालले बाहिरतिर जाने सोचाइ कल्पना पनि गरेको छैन होला, हामीलाई त्यो लाग्छ होइन। कुनै दिन यस्तो समाचार आउने सम्भावना चाहिँ छ कि छैन, रामकृष्ण ढकाल सपरिवारसहित अमेरिका अथवा कुनै देशमा पलायन भयो रे भनेर समाचार आउने अवस्था छ कि छैन लाइफमा?
यस्तो छ, यो आउने भए पहिल्यै आइसक्थ्यो, किनभने म बिहा गरेर 2001मा म र मेरो वाइफ चाहिँ अमेरिका गएका थियौँ।
ओके,
एकदमै होइन यङ त अहिले पनि छु, त्यो बेलामा टु यङ भनौँ होइन हामी दुवैजना। अनि त्यो बेलामा बस्न सकिन्थ्यो, त्यो बेलामा बसेको भए अहिले आफ्नो भनौँ त्यहाँ इस्टाब्लिसमेन्टको हिसाबले अझै राम्रोसँग इस्टाब्लिस भइन्थ्यो होला। तर अब यो एउटा यस्तो एज छ, हेर्नुहोस्, यो एज भनेको अब कुनै पनि तपाईँले हेर्नुहोस् न, तपाईँले बच्चाहरूको उसलाई हेर्नुहोस्, बच्चाहरू नर्सरीमा पढिरहेको हुन्छन्, वानमा जाने बेलामा उनीहरू वानमा जाने मान्दैन अरूको स्कुलमा, किनभने उनीहरूको फ्रेन्ड सर्कल त्यहाँ बनिसकेको हुन्छ होइन। अनि यो पनि यस्तै चिज हो, हामी अब यो एउटा यस्तो फिक्स सर्कलमा हामी चाहिँ बसिसक्यौँ होइन। अब हामीलाई अरू ठाउँमा लग्यो भने त्यो एउटा चाहिँ अनौठो खालको संसारमा पुगे जस्तो होइन, त्यो हामी त्यसको लागि रेडी नै हुँदैनौँ क्या।
गाह्रो हुन्छ।
त्यसले गर्दा यो अवस्थामा अब यस्तो अवस्था आयो कि लाइक अब भनौँ न बस्नै नसकिने भयो, खानै नसकिने भयो होइन, र त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ ऊ भयो भने त्यो बेलाको कुरा अर्कै होला। तर जबसम्म म एक्टिभ छु, म सङ्गीतको लागि केही गर्न सक्छु, काम गर्न सक्छु होइन, त्यो बेलासम्म म अब यति स्ट्रगल गरेर म यो ठाउँमा आएँ भने अब यो बेलामा म चाहिँ नि म किन म राम्रै काम गरिरहेको छु होइन। यहाँले भने जस्तै म हिजो आज हप्ताको 3-4वटा रेकर्डिङ गरिरहेको छु, प्रोग्राम गरिरहेको छु भने मलाई त्यस्तो अहिले गएर
अमेरिका जानुपर्ने अवस्था छैन होइन,
यस नहोस् पनि।
त्यो पनि हो। निलम भाउजूको कुरा गर्ने बित्तिकै मलाई याद आयो कि एउटा कुरा सोध्न मन लाग्यो। रामकृष्ण ढकाल बाहिर चिन्दाखेरि खालि ट्रेजेडी गीत मात्रै गाउने क्या, मान्छेलाई रुवाउने, रुवाको कुरा गर्ने होइन, कसरी हुन्छ मेरो बिछोड भयो, तिमी कहाँ छौ, यस्तै खालको गीत गाउनुहुन्छ होइन। विशेष रामकृष्ण ढकाललाई ट्रेजेडी गीत गाउने गायक भनेर चिनिन्छ होइन। अब भाउजूको कुरा गर्नुभयो, आफू रियल लाइफमा चाहिँ कतिको रोमान्टिक हुन्छ, अथवा हामीले चिन्दा पनि रामकृष्ण ढकाल चाहिँ अब ट्रेजेडी नै रहेछ, एकदमै बिजोगै रहेछ भन्ने चिन्ने कि आफू चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ?
म त एकदम जली मान्छे हो। राज भाइ हामी पनि धेरै लामो समयदेखि फ्रेन्डसिपमा छौँ होइन। अनि म जस्तो मेरो करियर भनौँ न सिङ्गिङमा जस्तो खालको देखिन्छ त्योभन्दा म फरक छु। म अब भनौँ न संवेदनशील त छु, म एकदमै सफ्ट हार्टेड मान्छे हो, तर म एकदमै रमाइलो गर्नुपर्ने
तर रामकृष्ण ढकालको गीत सुन्दा त रामकृष्ण ढकालको मनमा माया भन्ने कुरै छैन जस्तो लाग्ने क्या, खालि त्यो ट्रेजेडी गीत गाएर गर्दा कतै त्यो मायाको अभावमा बाँचिरहेको गायक हो कि जस्तो पनि लाग्छ, अथवा माया गर्दा गर्दा सबैले छोडेको गायक हो कि जस्तो लाग्छ।
होइन। त्यो एउटा आइडेन्टिटी हो एक्चुअली होइन। अब एउटा कुनै पनि कलाकार चिनिँदाखेरि एउटा भनौँ न जस्तो यो फलानु यस्तो सिङ्गर हो, यो यस्तो खालको गीत गाउने भन्दाखेरि मलाई चाहिँ अब गीत आउँदाखेरि नै त्यस्तै गीतहरू आउँछ होइन। कति गीतहरू कुनै कुनै बेला त मैले रिजेक्ट पनि गरेको छु, खालि यो जिम लास हुन्छ नि, ऊ हुन्छ नि मसान यस्तो कति गाउने जस्तो होइन।
ओके,
अनि त्यसपछि पछि अनि अलिकति मेरो आफ्टर म्यारेज मेरो गीतकोमा पनि अलिकति परिवर्तन आयो होइन, त्यो चिजहरू भयो। त्यो चिजहरूले सुरु त्यो बेलामा अलिकति रामकृष्ण ढकालले अलिक कस्तो खालको गीत गाउन थाल्यो, पपतिर लाग्यो, के भयो भन्ने कुराहरू पनि आएको थियो। तर पछि त्यही चिजहरू फेरि श्रोता दर्शकले मन पराउनु भयो, तिम्रो आगमनले फेरि जस्ता गीतहरू, नजिक आउनुमा माया लाउनुमा जस्ता गीतहरू।
मन पराउनु भयो तिम्रो आगमनले
र अहिले पनि कति ठाउँमा मलाई स्टेजको प्रोग्राम गर्दाखेरि रामकृष्ण ढकाल भनेर नाम आयो भने रुने गीत गाउने गायकलाई बोलाउने र, किन हिजो आज त एकदमै नाच्ने रमाइलो गर्ने त्यो ट्रेन्ड चलिरहेछ। तर अब म गएपछि जब मेरो पर्फर्मेन्स उहाँहरूले हेर्नुहुन्छ, अब हुन त एउटा आफ्नो जस्तो खालको मैले गीत गाउँदै आएँ त्यसको एउटा फिक्स दर्शक त बन्नु नै हुन्छ। र मैले धेरैवटा जेनेरेसनको सँग भनौँ न तिनवटा जेनेरेसन त मैले गाइ नै सकेँ होइन।
काम गरिसक्नु भएको छ, गाइसक्नु भएको छ।
अनि त्यो तिनटै जेनेरेसनले नै मलाई मन पराउनुहुन्छ। अनि त्यो पुरानो गीतहरू सुन्ने दर्शक पनि आउनुहुन्छ। र अहिले पछिल्लो क्रममा चलेका गीतहरू, माया जदौ जस्ता गीतहरू, छिटको गुन्यु जस्ता पुरानै भए पनि एउटा डान्सिङ नम्बरहरू, अनि त्यसले फेरि एउटा अर्को रौनक थप्छ। र जसले गर्दाखेरि अब म बाहिर कार्यक्रममा एक महिना गएँ भने 3 महिना हुनु कारण त्यही नै हो कि त्यो एउटा माउथ पब्लिसिटी हुन्छ, राम्रो हुँदै जान्छ, अनि त्यसपछि एकपछि अर्को कार्यक्रम थपिँदै जान्छ। अनि
जे जस्तो भए पनि रामकृष्ण ढकाललाई चिन्दा रुन्चे गायकै चिनिन्छ क्या होइन, करियरको हिसाबले।
मेरो करियर लाइक त्यसरी हो।
भाउजूले कहिलेकाहीँ भाउजूले चाहिँ कहिले रुन्चे बुढो भन्नु चाहिँ भन्नुहुन्न,
तर म त्यस्तो छैन, म त्यो पर्सनल लाइफमा छैन त्यस्तो
पर्सनल लाइफ चाहिँ भन्नुहुन्न। तपाईँ गीत गाउँदाखेरि नै तपाईँको अनुहारको हाउभाउबाटै अँध्यारो अलिकति त्यो गीतलाई जम्दाखेरि त्यो हुन्छ कि भाउजूलाई प्रपोज गर्दाखेरि चाहिँ त्यसरी नै अँध्यारो भएर चाहिँ भेट्नु भएको थियो, प्रपोज गर्नुभएको थियो कि एकदमै जली हुन गर्नुभएको थियो?
होइन। त्यो त अब मैले अघि भनिहालेँ, एउटा
अलिकति यो कुरा गरौँ न होइन, कस्तो रह्यो पहिलो प्रेम प्रस्तावको कुरा गर्नु मन लाग्यो तपाईँलाई?
प्रेम प्रस्ताव यस्तो त्यसरी लाइक अब भनौँ न झट्ट भेटेर एकदम त्यो त्यस्तो भन्ने भएन, एउटा अर्कै केही भनौँ न सब्जेक्टको लागि भनेर म त्यहाँ गएँ।
थिएन है।
अनि त्यसपछि पछि फोनहरूमा कुरा भयो, पछि भेटघाट हुँदाखेरि अब त्यो अर्कै रमाइलो मुड थियो, भनौँ रोमान्टिक मुड थियो।
आहा, भनेपछि तपाईँले प्रेम प्रस्ताव राख्ने मौका चाहिँ पाउनुभयो कि पाउनु भएन?
अब यस्तो भयो, अब त्यो एउटा कति चिजहरू कस्तो हुन्छ भने मुखले बोल्न पर्दैन, त्यो एउटा भेटघाटले, बडी ल्याङ्ग्वेजले अटोमेटिकली त्यो भइसकेको हुन्छ।
हावभावले पनि देखियो। भनेपछि भाउजूलाई प्रेम प्रस्ताव राख्ने मौका पाउनु भएन होइन, यसरी बुझौँ न, म तिमीलाई माया गर्छु भन्नु टेकेर गर्नु भएन होइन, मौका पाइएन होइन।
त्यो लाइक फिल्ममा जस्तो घोडा चाहिँ त्यो तल उ गरेर होइन, त्यो त्यस्तो
अब यसो गरौँ न, अब आज तपाईँ नायक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, लाइफमा भाउजूलाई कहिले पनि प्रेम प्रस्ताव राख्ने मौका पाउनु भएन होइन। आज म तपाईँलाई मौका दिन्छु, यति बेला भाउजूले हामीलाई हेरिराख्नु भएको छ होइन। यदि तपाईँले भाउजूलाई अब मानौ पहिलाको कुरामा त्यति बेला प्रेम प्रस्ताव राख्ने मौका पाउनु भएको भए कसरी राख्नुहुन्थ्यो? आज अलिकति हेर्न मन लाग्यो। अब यो रूप हेर्नु, रामकृष्ण ढकालको यो रूप, किनभने बाहिर ओभरअल लुक्स हामीले देखिसकेको छौँ, आज यो कुरा
हामीले एउटा भिडियो पनि गरेको थियौँ पहिला सँगै, त्यो गीत थियो नजिक आउनुमा माया लाउनुमा किन हिचकिची किन कन्जुसी कि त ल्याउ दस्तुर कि छ केही कसुर खोल ओठ लौ ए मेरी हजुर नजिक आउनुमा।
यसरी प्रस्ताव राख्नुहुन्थ्यो?
त्यो बेलामा
यसरी राख्नुभयो भने त राम्रो गायक रहेछ भनेर ताली मात्रै बजाउनुहुन्थ्यो होला। यदि डायलग हालेर तपाईँले चाहिँ होइन भाउजूलाई प्रस्ताव गर्ने मौका पाउनुभयो भने कसरी गर्नुहुन्छ?
त्यसमा राख्यो। अब कस्तो कति कति कुराहरू कस्तो हुन्छ भने त्यो समयसँगै परिवर्तन भएर जान्छ। र अब त्यो जुन कुराहरू त्यो टाइममा
त्यो एक्ट हेरौँ न, त्यो हेर्न मन लाग्यो क्या आज, त्यो रामकृष्ण ढकालको त्यो रूप चाहिँ हेर्न मन लागेको छ कि।
त्यो समयसँगै चेन्ज भएर जान्छ जब जब व्यवहारिक हुँदै गइन्छ होइन।
ओके ल मानौ ल,
अनि र लाइक भनौँ न क्लोज भएपछि धेरै डिटेल्सहरू हुँदै जान्छ र अब सुरुमा भेटेको इमेज भन्दा कति चिजहरू फरक भएर जान्छ लाइफमा होइन।
ओके अब यसो गरौँ न त, तपाईँ त्यो गर्नुहुन्छ भने मजा नहोला।
अनि त्यो अहिले गऱ्यो भने लाइक एकदमै बढी ड्रामाटिक हुन्छ होला, सो त्यसलाई त्यही समयमा छोडिदिउँ।
ओके त्यो पनि हो। अब तपाईँ यहाँबाट घर जाँदै हुनुहुन्छ होइन, भाउजू रिसाउनु भयो, अब फकाउनु पऱ्यो, फकाउनु त अब त्यो त रियल लाइफमा पनि फकाइराखेको हुन्छ, कसरी फकाउनुहुन्छ?
गीत गाएर त फकाउनु हुन्न होला, गीत गायो भने त झन् रिस उठ्ने होला भाउजूलाई फेरि कहिलेकाहीँ त्यस्तो हुन्छ नि।
अफकोर्स त्यो त अरूको लागि हो, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै होइन।
त्यही त, आफ्नोलाई चाहिँ कसरी।
नर्मल्ली म त्यो बेलामा कस्तो गर्थेँ भने केही सरप्राइज गिफ्टहरू दिने, लगिदिने, त्यस्तो चिजहरू गर्ने।
निलम शाह तपाईँको लाइफमा आउनुभन्दा पहिला मैले भाउजूको कुरा गर्छु, कोही तपाईँको लाइफमा थियो कि थिएन?
अब यस्तो छ,
भनेको टु साइड नै अफेयर चलेकाहरू त्यो थियो कि थिएन उहाँभन्दा अगाडि?
त्यस्तो एकदमै मेरो भनौँ न लाइक अब मैले त्यति सिरियसली अब भनौँ न मैले जसलाई लाइफ पार्टनर बनाउन सक्छु होइन, त्यो खालको मेरो अफेयर थिएन।
ओके, कसैले प्रपोज त गर्यो होला है कि गायक बाहिर नै ट्रेजेडी गीत गाउँछ, यस्तालाई के प्रपोज गर्ने भन्ने पनि भेट्यो होला?
त्यो पनि हुनसक्छ।
कमै त्यस्तो आयो, म तपाईँलाई एकदमै मन पराउँछु, तपाईँले जस्तो गीत गाए पनि वास्तव तपाईँ मेरो मनमुटुमा हुनुहुन्छ, म तपाईँ बिना बाँच्न सक्दिनँ भनेर हातमा
अफकोर्स त्यस्तोहरू भयो।
त्यस्तो आयो।
रगतले लेखेको चिठीहरू पनि आयो।
रेस्पोन्स के आउँथ्यो?
अब यस्तो थियो, अहिलेको जस्तो त्यो फेसबुकहरू त्यो बेलामा थिएन। अहिले त अब एकदम सजिलो छ कुनै पनि कुराहरू राख्नलाई, धेरै त्यस्ता माध्यमहरू छन्। त्यो बेलामा त चिठी हो, फोन पनि अब अलिक पछि गएर फोनहरू भनौँ न मोबाइलहरू आउन थाल्यो।
ओके,
र त्यसले गर्दाखेरि अब त्यो कतिले मन पराए तापनि त्यो आइपुग्दैन थियो। अनि आउँदाखेरि चाहिँ अब त्यो कहिलेकाहीँ रगतले लेखेको चिठीहरू पनि आउँथ्यो। र मैले बिहा गरेपछि धेरै भनौँ न युवतीहरूको मन चाहिँ त्यो बेलामा भाँचिएको थियो।
त्यही भाँचिएको मनलाई खुसी पार्नको लागि ट्रेजेडी गीत गाउनुभयो त्यसो भए।
अनि ए के अरे यो फलानु सिङ्गरले चाहिँ खत्तम भएछ, बिहा गरेछ भनेर त्यस्तो चिजहरू सुनिरहेको थिएँ मैले।
तपाईँले कसैलाई ग्रिन सिग्नल दिनै भएन बिफोर म्यारिज?
भएन त्यस्तो, किनभने अब त्यो भएको भए मेरो खासमा मेरो अब लभ म्यारेज पनि एक्ज्याक्टली होइन, किनभने हाम्रो भेट भएको 45 डेजमा त बिहा भएको थियो।
होइन, बिहा भएको।
त्यसले गर्दाखेरि अब त्यो लभ गर्नलाई त टाइम चाहियो नि, अलिकति बुझ्न पऱ्यो, त्यो हुनु पऱ्यो होइन। सो एउटा एक खालको मन पराएको चाहिँ एकअर्काले हो, तर अब मेरो अरेन्ज म्यारेज नै हो।
ओके,
अनि तर अब पर्सनल्ली मन परायो, लाइक परिवारसँग गएर कुरा गरे होइन, एकअर्काले मन पराएको, तर अब बिहा चाहिँ पारिवारिक हिसाबले त्यो भएको हो। सो पछि अब बुझ्दै गयो भनौँ कति चिजहरू।
अब यसै विषयमा एउटा तपाईँलाई चाहिँ अब धेरै दर्शकले यो प्रोग्राममा रामकृष्ण ढकाललाई ल्याउनु पर्यो भने बारम्बार म्यासेज पठाइराख्नु भएको छ मलाई होइन। म त्यो पनि तपाईँलाई दाइ एकचोटि गरौँ न रिक्वेस्ट गरेको थिएँ। अनि उहाँहरूले मात्रै एकजनाले एउटा क्वेसन पठाउनु भएको छ होइन। रामकृष्ण ढकालको फ्यामिली एकदमै राम्रो छ, राम्रोसँगले बितिरहेको छ, बिचमा डिभोर्सको कुरा पनि आयो, रामकृष्ण ढकाल अब विवाह गर्ने मुडमा छ कि छैन भन्ने क्वेसन सोध्नु भएको छ, के हो अलिकति जवाब दिउँ, म टपिक चेन्ज गरिहाल्छु। यो रमाइलो क्वेसन हो, रमाइलो हिसाबले जाउँ होइन, कि तपाईँको त्यो चाहिँ डिभोर्स भएको न्युजहरू आयो भनेपछि अब अहिले रामकृष्ण ढकाल सिङ्गल हो कि मिङ्गल हो, अथवा रामकृष्ण ढकाल फेरि बिहा गर्न चाहन्छ कि भन्ने खालको उहाँहरूको जिज्ञासा हो होइन।
ओके,
यसलाई रमाइलो क्वेसन रमाइलो किसिमले जवाब दिउँ, के हो भन्नुहोस् त
साङ्गीतिक हिसाबमै जवाब दिन्छु म। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नै हुन्छ।
प्लिज, त्यो पनि हुन्छ। सकिएन अब। जसले मलाई यो क्वेसन लेखेर पठाउनु भएको थियो रामकृष्ण ढकालको तर्फबाट जवाफ पाइहाल्नुभयो होला होइन। उहाँको जवाफ त्यही हो, मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ। निलम भाउजू उहाँको लाइफमा हुनुहुन्थ्यो, हुनुहुन्छ र भोलि पनि हुनुहुनेछ भन्ने मलाई लाग्यो होइन। अब अमेरिका जानुभएको छ होइन, अमेरिकातिर अथवा देश बाहिर चाहिँ हुन्छ नि नेपाली कलाकारलाई लिने दृष्टिकोण कस्तो छ, कलाकारप्रतिको दृष्टिकोण कस्तो छ? हामी चाहिँ कस्तो सुन्छौँ भने कलाकारहरू अमेरिका जान्छ अरे, कहिले कहिले चाहिँ रेस्टुरेन्टमा मात्रै गएर दुई चारजना भए पनि गीत गाउँछन् अरे, कहिले काहीँ चाहिँ 10-15 जनाको पनि गाउनुपर्छ अरे, मलाई काम देऊ न भन्दै हिँड्नुपर्छ अरे भन्ने खालको हामी सुन्दै आउँछ कि। अब रामकृष्ण ढकाल बारम्बार गइरहेको छ, रामकृष्ण ढकालको करियर त्यो त पक्कै पनि छैन, यदि त्यो भए त 3 वर्ष 4 वर्ष एकचोटि जान्थ्यो होला, तपाईँ त महिनामा गइराख्नु भएको हुन्छ। के छ नेपाली कलाकार हेर्ने दृष्टिकोण के छ?
अब यस्तो छ, नर्मली के छ भने त्यो चाहिँ डिपेन्ड्स अन को गएको छ, कसको कार्यक्रम भएको छ, त्यसमा डिपेन्ड गर्छ। र अब पहिला जस्तो एउटा भनौँ न एकदमै कम कलाकारहरू, एकदमै ग्यापमा जाने, धेरै धेरै दर्शकहरू आउने होइन, अनि यस्ता भनौँ न यो चाहिँ नि कति चिजहरूको विभाजन नभएको बेलामा सबै कलाकार सबैको प्रिय, अहिले पनि प्रिय हो, तर अहिले कति चिजहरूले भनौँ न अहिले बाँडेको छ होइन, धेरै चिजहरू छन् त्यसमा चाहिँ नि। त्यो बेलाको कुरा अर्कै भयो र अहिले जाँदाखेरि पनि अब कस्तो छ भने एउटा भर्खर एउटा कुनै गीत रेकर्ड गर्ने पनि त गायकै भयो, कसैको कभर गाउने पनि गायक भयो, उसको पनि दुई चारजना मान्छे त्यहाँ होला, अमेरिकामा, जापानमा होला, अस्ट्रेलियामा होला, उसले बोलाइदिन्छ, जान्छ, अनि त्यसपछि मान्छे कति आउँछ होइन, उसको चाहिँ एउटा जुन लिङ्कमा भएको मान्छेहरू आउँछ।
गायकै हो।
तर अब त्यही त को आर्टिस्ट जान्छ र अनि त्यो पनि एउटा डिपेन्ड
ओके, भनेपछि यो चलेको हल्ला सही पनि हो। आर्टिस्ट संसार भएको नाताले कतिपयले त काम नपाएर बिजोगै भएर पनि फर्केको अवस्था पनि हुन्छ होइन?
त्यो पनि हो। र त्यसपछि अब बाहिर अमेरिकामा भन्ने बित्तिकै एकदमै ग्रान्ड सो हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ रेस्टुरेन्टमा पनि 150-200 जनामा पनि कार्यक्रम किन हुन्छ त्यस्तो भने हल लिनलाई तपाईँको केही नभए पनि 6 महिना अगाडिदेखि हल लिनु बुक गर्नुपर्ने हुन्छ। अहिले पो कोभिड भयो होइन, र त्यो बेलामा धेरै होइन त्यस्तो खालको प्रोग्रामहरू हुन्थ्यो। सो त्यो गर्न भ्याइरहेको हुँदैन, अनि गइरहेको हुन्छ, एउटा बोलाउने इच्छा राख्छ मान्छेले, एउटा यहाँ गरौँ न, रेस्टुरेन्टमा भयो भने सजिलो भयो। सो लाइक त्यस्तो खालको कार्यक्रम पनि कहिलेकाहीँ हुने गर्छ।
रामकृष्ण ढकालले त्यो काम गरेको छ कि छैन?
रेस्टुरेन्टमा गरेको
रेस्टुरेन्टमा गएर अथवा 8-10 जना भएको ठाउँमा गएर हुँदैन।
8-10 जना त मेरो कार्यक्रममा हुँदैन, त्यतिमा त मैले गरेको छैन डेफिनेटली। तर के भने कहिलेकाहीँ जस्तो अब सधैँ हलमै कार्यक्रम हुन्छ भन्ने छैन, किन त्यो प्र्याक्टिकल हामीले पनि भइदिनुपर्छ कि लाइक अब मान्छे कति मान्छेहरू फ्यानहरू हुन्छ होइन, जसले भेट्न खोज्छ, कति ठाउँमा भन्नु कार्यक्रमै गर्नु जरुरी छैन, कुनै ठाउँमा मेरो एकदमै डायट फ्यान होला अरे होइन, र उसले चाहिँ दाइ आउनुहोस् न, म तपाईँलाई एक दिन हामी डिनर खाउँ होइन, बसौँ मेरो घरमा एक दिन बसौँ, उसको उहाँको लागि प्रिभिलेज हो नि त्यो त।
हो नि, हो नि, हो नि,
अनि why not हामी भेट्न सक्दैनौँ र त्यो बेलामा पो भेट्न सक्ने स्थिति थिएन होला। नेपालमा हुँदाखेरि धेरै धेरै चाहिँ त्यस्तो दर्शकहरूको माझमा, तर त्यहाँ गएपछि त उहाँहरूले पनि त्यो कति चिजहरू एफोर्ड गर्न सक्नुहुन्छ। हामी पनि बिचका टाइमहरूमा कहिलेकाहीँ फ्री भइरहेको हुन्छौँ, सो लाइक घुम्न गइन्छ, त्यो पनि त एउटा लाइफको पाटो हो नि, सधैँ गएर चाहिँ नि गीतै गाउनुपर्छ भन्ने पनि छैन होइन।
पर्छ भन्ने पनि होइन।
र त्यसरी पनि कहिलेकाहीँ हुन्छ, कार्यक्रमहरू कहिलेकाहीँ अलिक ठुलो पनि हुन्छ, सानो पनि हुन्छ, यहाँ पनि हुन्छ। हामी यहाँ लाउन्जमा प्रोग्राम गर्दैनौँ र किन अमेरिकाको कुरामा चाहिँ त्यस्तो गर्ने, यहाँ पनि त लाउन्जमा प्रोग्राम गरिरहेको हुन्छ होइन।
हो, सुरु भइसकेको छ नि होइन?
त्यो अहिले धेरै त्यस्तो ट्रेन्ड आइसक्यो नि हलमा भन्दा पनि। त्यही भएर त्यो लाइक अब सबैभन्दा ठुलो कुरा दर्शकहरूले माया गर्ने आर्टिस्टले चाहिँ आफूले आफ्नो चाहिँ नि धर्म राम्रोसँग निर्वाह गर्नु पर्यो। र त्यहाँ आएको मान्छे कहिलेकाहीँ 15जना किन नहोस्, त्यो 15जना मान्छे चाहिँ एकदमै खुसी भएर अर्कोचोटि चाहिँ 90जना, 100जना, 200जना ल्याउने अवस्था चाहिँ त्यो बनाउनु पर्यो आर्टिस्टले। र अर्को कुरा एउटा कुरा मलाई ठ्याक्कै यहाँ यो अमेरिकाको कुरा गर्दाखेरि जोड्न मन लागेको, किनभने फेरि कुराले सन्दर्भ फेरिँदाखेरि कहिलेकाहीँ बिर्सिन्छ।
प्लिज प्लिज प्लिज।
अर्को कुरा के भने जस्तो म रिसेन्टली अमेरिका गएँ, धेरै ठाउँमा कार्यक्रमहरू गरेँ, म इस्ट वेस्ट सबैतिर गएँ, कति उहरू त मैले राखिनँ भने, किनभने अब कोभिडको बेला चाहिँ नेपालमा एकदम अप्ठ्यारो स्थिति भइरहेको थियो र म चाहिँ अब कार्यक्रम गर्दै घुमिरहे जस्तो अलिक राम्रो नदेखिँदाखेरि पनि मैले धेरै पोस्टहरू मैले गरिनँ, तर म अलमोस्ट धेरै नै बिजी थिएँ। अनि त्यो बेलामा म 1.5 महिनाको सेड्युल बनाएर गएको थिएँ, यहाँ बन्द भयो, आउनु पाइनँ। र त्यो बिचको दौरानमा केही कार्यक्रमहरू गर्ने मौका पाएँ र दिमागमा आयो एउटा कुरा कि यहाँ चाहिँ नेपालमा यस्तो अक्सिजन अभावले होइन, अभावले चाहिँ धेरै भनौँ न नेपालीहरूको अकालमा ज्यान गइरहेको छ, why not, के गर्न सकिन्छ भनेर मैले एक दुईजना साथीहरूलाई पहिला पर्सनली फोनमा कुरा गरेँ।
हो, म त्यो कुरा गर्नेवाला थिएँ। हो,
र विशेष गरी भुटिनिज नेपालीहरू धेरै धेरै ठाउँमा हुनुहुन्छ, अमेरिकामा पनि धेरै ठाउँमा हुनुहुन्छ। अनि उहाँहरूलाई कुरा गर्दाखेरि ल हुन्छ नि why not भनेर 5-7 हजार डलर त फोनमा यतिकै उठिहाल्यो। र त्यसपछि चाहिँ नि अनि त्यसलाई मैले फेरि आफ्नो फेसबुक पेज मार्फत चाहिँ नि एउटा मैले त्यहाँ एउटा आग्रह गरेँ, यसो यसो गरिरहेछु भनेपछि एउटा सर्ट टर्ममा एउटा राम्रो रकम उठ्यो भुटिनिज नेपाली विशेष गरी। र त्यसपछि हाम्रो अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा चाहिँ 15,288 समथिङ डलर, करिब करिब 18 लाख रुपियाँ चाहिँ यो हाम्रो महावीर पुन्ज्यूको नेपाल आविष्कार केन्द्रलाई चाहिँ पठाउने एउटा ऊ मिल्यो। अनि त्यसपछि भनौँ न अर्को मैले पेन्सिल्भेनियाको एउटा कार्यक्रममा पनि मेरो सोबाट करिब 1.5 लाख रुपियाँ उठेको थियो। त्यो पनि मैले अर्को दुईवटा अर्गनाइजेसनहरूलाई चाहिँ जुन जसले चाहिँ एउटा नेपालमा धेरै त्यस्ता संस्थाहरू हुनुहुन्छ, दुईवटा, एउटा चाहिँ हेलम्बुमा चाहिँ त्यो जुन पहिरो बाढी पहिरोले जुन त्यो गर्यो त्यसको लागि, र एउटा अर्को हाम्रो अनिल थापाजी हुनुहुन्छ, उहाँको एउटा अर्गनाइजेसनको लागि त्यो पछि पनि मैले थोरै त्यो पनि सहयोग गरेँ।
बाढी पहिरो। जब तपाईँले एकदमै राम्रो काम गरेको, जब तपाईँले कसैलाई सहयोग गर्ने मौका पाउनुहुन्छ होइन, गर्नुभयो केही समय अगाडि, जस्तो अघि तपाईँले 18 लाख गर्नुभयो, त्योभन्दा पछाडि गरिरहनु भएको छ, त्योभन्दा अगाडि पनि तपाईँले गरिरहनु भएको छ, यस्तो काम गर्ने मौका पाउँदा मनमा चाहिँ कस्तो फिल हुन्छ?
हो, एकदमै आनन्द आउँछ। सबैभन्दा ठुलो चिज त्यही हो कि लाइक हामीले कुनै ठाउँमा पुगेर आफू त सर्भाइभ हुन परि नै हाल्यो सबभन्दा पहिला, किनभने एउटा त्यो भन्ने चलन छ कि लाइक प्लेनमा पनि सबभन्दा पहिला चाहिँ नि अक्सिजन आफूले लगाउनुपर्छ अरे, अनि त्यसपछि मात्रै अरूलाई लगाइदिनुपर्छ, किन पहिला आफू सर्भाइभ हुनु पऱ्यो होइन।
अरूलाई हो।
सो त्यसले गर्दाखेरि आफू बाँच्नु पऱ्यो र आफू बाँचेपछि हामीले केही गर्न सकिन्छ भने अवश्य पनि आफ्नो समाजको लागि, आफ्नो देशको लागि त्यो गर्नै पर्छ।
जस्तो हामीले साङ्गीतिक क्षेत्रको कुरा गर्दा रामकृष्ण ढकाललाई चर्चित गायक, लोकप्रिय गायक, सदाबहार गायक जेसुकै भने पनि अपुरो हुन्छ, एउटा अस्तित्व छुट्टै एउटा बनाउनु भएको छ, छुट्टै पहिचान बनाउनु भएको छ। तपाईँ बिचमा चलचित्र क्षेत्रमा पनि लाग्नुभयो, आशीर्वाद चलचित्रमा काम गर्नुभयो, तर असफल हुनुभयो। यता ट्याग सफल गायकको रूपमा ट्याग भयो, यता असफल नायकको रूपमा ट्याग भयो।
म असफल नायक होइन,
खोइ त त्योभन्दा पछाडि त तपाईँ हराउनु भयो।
नो नो, एउटा फिल्म खेलेँ, सुपर हिट फिल्म खेलेँ। अहिले पनि मैले अमेरिकाकै कुरा आयो, अहिले पनि त्यो भनौँ न नेपाली भुटनिज कम्युनिटीमा गएर जाँदाखेरि अहिले पनि पानी घट्ट घुमे झैँ फनाना फनाना घुम्दो रहेछ मान्छेको जीवन, त्यही गीतहरू नै चल्छन्।
गीत चलेको छ। तर एउटा कुरो क्या, तपाईँ यदि सफल नायक हुनुहुन्थ्यो भने त्यसपछि किन रिपिट भएन भन्ने मेरो क्वेसन।
त्यसपछि तपाईँको म तपाईँ आउँदैछु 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 होइन, सफल, एकदमै सफल चलचित्र, ब्ल्याकमा टिकट काटिएको होइन, चाहिँ त्यो दमकमा हामी जाँदाखेरि तिनवटा त्यो होइन सुपर हिट फिल्म, एउटा फिल्म, त्यो फिल्म फ्लप भएको भए तपाईँले भन्नु मिल्थ्यो।
ओके, त्यो पनि माने, त्यो कुरो मैले माने के, तर तपाईँले किन चलचित्र क्षेत्रमा किन आउनु भएन त? मिल्थ्यो
तर म किन आइनँ भने म आशीर्वाद खेल्दाखेरि आशीर्वाद किन बनेको आशीर्वाद फिल्म, त्यो आशीर्वाद फिल्म केवल मेरो लागि बनेको, मेरो जीवन कथामा आधारित।
तपाईँकै लागि बन्यो हो।
अब त्यसमा सत्यता कति छ त्यो एकतिर जाउँ, हेर्ने मान्छेले रामकृष्ण ढकालको बुवालाई मारिदियो, आमा बाउलाई आयो भन्नेलाई, तर त्यो फ्याक्ट होइन, त्यो एउटा फिल्मको स्टोरी हो। त्यसमा त राजेश हमाल दाई मेरो दाई हुनुहुन्छ, त्यसमा मेरो राजेश दाई हमाल दाई त मेरो त रियल ब्रदर त होइन नि त होइन।
होइन,
त्यसले गर्दाखेरि त्यो एउटा ड्रामाटिक स्टोरी हो। खालि एक लाइनको स्टोरी भनेको स्ट्रगल गरेर सक्सेस भएको एउटा सिङ्गरको क्यारेक्टर मैले निर्वाह गरेको थिएँ। र सुरुमा फिल्म बन्ने कुरा आउँदाखेरि मैले गोपाल कर्माचार्य दाईलाई चाहिँ मैले म नखेलौँ कि क्या हो, कसैलाई खेलौँ भन्दा होइन, अब त्यो किनभने त्यसको एउटा चाहिँ नि चार्म मैले खेल्नुमा पनि थियो त्यो फिल्ममा, र मैले धेर थोर राम्रै नै अभिनय गरेको थिएँ त्यो फिल्ममा। नत्र धेरै त्यस्ता सिङ्गरहरूले फिल्ममा काम गर्नुभएको छ तर सफल भएको छैन, एक्टिङ पनि गर्नु जरुरी छ। मैले केही राम्रै गरेको थिएँ होला र त्यो फिल्म चल्यो। तर पछि के भयो भने फिल्म आउने क्रममा, बन्ने क्रममा चाहिँ के भयो भने रामकृष्ण ढकाल अब चाहिँ म त एकदम ल्यामलाइटमा थिएँ नि त होइन, त्यो बेलामा फिल्ममा आउँदाखेरि अब डुब्ने भयो, खत्तम हुने, किनभने नेपाली हिन्दी हाम्रो चाहिँ नि भनौँ न इन्डियन उसको उसमा चाहिँ तपाईँको कुनै पनि सिङ्गर फिल्म खेलेर सक्सेस भएको छैन क्या, न सोनु निगम भयो होइन, न तपाईँको चाहिँ नि त्यो,
यही क्वेसन म नेपाल, जस्तो नेपालकै कुरा गरौँ न होइन, हामी उदित नारायणको कुरा गर्ने हो भने उदित नारायण हिट हुनुभयो, फिल्ममा फ्लप हुनुभयो। राघवेन्द्र ढकालकै कुरा गर्ने भने आशीर्वाद पहिलो तथा अन्तिम चलचित्र बन्यो।
तर होइन उदित नारायण झालाई पनि
राजेश पायलजीको अवस्था त्यही नै भयो। उदित नारायणको झाको पनि कुसुमे रुमाल र पिरती भनेर दुईवटा मुभी आयो, त्यसपछि आएन होइन।
उदित नारायणलाई पनि भन्न मिल्दैन, किनभने कुसुमे रुमाल त लाइक सुपर हिट।
तर पनि उहाँ त गायकको रूपमा हुनु पनि, नायकको रूपमा त उहाँ रिपिट गर्ने कसैले पनि चाहना भएन नि। राजेश पायलको अवस्था त्यही भयो, एम बरालजीले पनि खेल्नुभयो, निमा रुम्बाले खेल्नुभयो, बाबु बोगटी अहिले अमेरिका जानुभयो।
तर अब यस्तो
धेरै गायकहरू नायक हुनुभयो तर नायकको रूपमा असफल हुनुभएकै हो।
बाबु बोगटी प्यारलली राम्रैसँग आउनु भएको थियो, तर डिस्कन्टिन्यू हुन त भएन कुनै पनि फिल्डमा होइन।
खोइ त राजेश, खोइ त अब अहिले खोइ त बाबु बोगटी, खोइ त एकादशमा बाबु बोगटी भन्ने चाहिँ एउटा नायक थियो भन्ने भयो,
लाइक उहाँले छोडिदिनु भयो नि त। तर मेरो केसमा मैले के भन्दै थिएँ भने, र सुरुमा आउँदाखेरि टिका टिप्पणी के भयो भने अब फ्लप हुन्छ भन्ने आयो न्युजहरूमा, तर फिल्म चल्यो।
आयो, चल्यो।
चलेपछि के भयो भने मलाई चाहिँ कस्तो धारामा म भयो भने एउटा त्यो कहिले के भन्छ एउटा सियोको टुप्पोमा छ के भन्ने एउटा चलन छ नि हाम्रो होइन नेपाली।
ओके,
अनि अब मेरो एउटा त्यो फिल्म सफल भयो, भएपछि पछिको फेरि न्युज कसरी कभर भयो भने रामकृष्ण ढकालले एउटा फिल्म खेल्यो, मान्छेले हेरिदियो, त्यहाँ एक्टिङको सेक्टिङको केही मतलब छैन होइन, त्यो आएन कि मेरो त्यो एउटा उसले त्यसलाई ओभर स्याडो गर्यो भन्नु होइन। र त्यसपछि मैले पछि फिल्म खेल्नु भनेको चाहिँ के भयो भने मेरो लागि होइन त्यो चाहिँ सफलै हुनुपर्ने भयो क्या। सधैँ सबै गीत त हिट हुँदैन नि, सबै फिल्म सफल हुँदैन नि। के गरी म अर्को फिल्म खेलेर फ्लप भयो भने त रामकृष्ण ढकालको एउटा फिल्म मान्छेले हेरिदिएको थियो, अब कहाँ त्यो उसको रूपमा त मान्छेले मन पराउ हो।
दोस्रो त पानी पनि पिउनु पाएन होला नि फेरि।
त्यसले गर्दाखेरि मैले गइनँ। अनि अर्को कारण किन गइनँ भने मैले
यसरी बुझौँ, रामकृष्ण ढकाल डराएर चलचित्र क्षेत्रमा कन्टिन्युटी भएन।
डराएर होइन, मैले यस्तो भयो कि कस्तो भयो भने त्यसपछि मैले जुन बेलामा आशीर्वाद मैले काम गरेँ करिब 1.5-2 वर्ष त्यो फिल्मको सुटिङ रोकिँदै धेरैचोटि त्यो त्यस्तो भयो, ब्रेक भयो। किनभने तपाईँको काठमाडौँमा फिल्म लागेको बेलामा सङ्कटकाल लाग्यो, हेर्नुहोस् पहिलोचोटि नेपालमा सङ्कटकाल लाग्यो। फिल्म चलेको एक हप्तामा फ्राइडेको अर्को चाहिँ नि भनौँ न आज फ्राइडे रिलिज भयो, अर्को फ्राइडे चाहिँ नि हामी स्याटरडे चाहिँ हामी पोखरा जानेवाला थियो बिन्दुवासिनीमा, राजद्वारा र हत्याकाण्ड भयो, कत्रो कत्रो ठुलो काण्डमा त्यो फिल्मले सफलता पाएको छ क्या। र त्यसपछि अब मलाई रिस्क के भयो भने अर्को फिल्म गर्नु भनेको चाहिँ अब हुन्छ नि मलाई सफल भएन भने मैले त्यहाँ हुन्छ नि टिका टिप्पणी त बेहोर नै थियो। सो अनि मैले त्यो बिचमा 2 वर्ष मैले मेरो धेरै सोहरू छोडेँ, मैले धेरै रेकर्डिङहरू छोडेँ। अनि मलाई त्यहाँ कमाउने भन्दा पनि मैले ह्याम्पर धेरै भयो। त्यो गर्दा मैले के सोचेँ भने दुईवटा चिजलाई प्यारलली लान म सक्दिनँ। मेरो भनेको म म्युजिक फिल्ड हो र चलचित्र चाहिँ एउटा गरेँ, भोलि भविष्यमा एउटा कुनै फिल्म गरौँला फेरि, अब धेरै अहिले फेरिसकेको छ है।
चित्त बुझाएँ होइन। जे होस् यतिसम्म बुझिन्छ, भाउजूले कहिलेकाहीँ बाहिर कसैलाई चिनाउनु पर्दा मेरो बुढा नायक पनि भएको हो भनेर चिनाउनु सक्नुहुन्छ भन्नु भयो।
मलाई चाहिँदैन, मलाई जरुर मलाई नायक भनेर चिनिनु पनि छैन होइन म।
तर त्यो ट्याग त हो नि, भाउजूलाई चिनाउनु मेरो बुढा गायक पनि हो प्लस एउटा नायक पनि हो।
तर सुन्नु न, म भविष्यमा कुनै एउटा राम्रो प्रोजेक्टमा फेरि काम गर्न सकिन्छ डेफिनेटली।
अब म तपाईँलाई केही क्वेसन सोध्छु होइन, जवाब आउँदैन भने आउँदैन, यो चाहिँ भाइरल बनाउने, अहिले भाइरल भन्ने शब्द त्यो भन्दाखेरि पनि तपाईँ मार्फत दर्शकलाई केही राम्रो म्यासेज जाओस् भन्ने खालको कुरा नै हो, क्वेसन एन्सरको हिसाबले होइन। म सोध्छु है त, जम्मा 7वटा क्वेसन सोध्छु। पहिलो क्वेसन तपाईँलाई सोध्छु, तपाईँलाई आउँछ होला क्वेसन, म जहाँसम्म लाग्छ।
केसँग सम्बन्धित छ त्यसमा डिपेन्ड।
म म्युजिकसँग सम्बन्धित सोध्छु होइन, त्यसपछि म गाउँखाने कथा पनि सोध्छु होइन, आउँदैन होइन।
गाउँखाने कथा चाहिँ धेरै आउँदैन मलाई।
तपाईँलाई पहिलो क्वेसन यो म्युजिकबाट छ, नेपालको पहिलो गायक तपाईँलाई थाहा छ?
नेपालको पहिलो गायक मैले थाहा पाएअनुसार मास्टर रत्नदास प्रकाश होइन, अनि त्यसपछि एकजना फिमेल सिङ्गर हुनुहुन्छ रमला देवी
म तपाईँलाई क्लु दिन्छु है, श्रेष्ठ हुनुहुन्छ उहाँ।
श्रेष्ठ हुनुहुन्छ,
हजुर, नेपालको पहिलो गायक भनेर
याद भएन।
भएन, सेतुराम श्रेष्ठ हुनुहुन्छ नेपालको पहिलो गायक।
ओ यस यस, यस्तो चिजहरू हुन्छ यो, किनभने सुनेको पनि हो तर कहिलेकाहीँ झट्ट भन्दाखेरि आउँदैन।
हो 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 नि, किन यो त हामीलाई थाहा पनि, हामी कलाकारितामा लागेपछि होइन यो थाहा हुनुपर्छ पनि।
सेतुराम श्रेष्ठ या,
अब हजुर
त्यही भएर के गर्नुपर्छ थाहा छ, यो सिङ्गिङ फिल्डमा आउने मान्छेहरूलाई पनि कोर्स गराउनु पऱ्यो कि, पढाउनु पऱ्यो कि त्यो।
है, अब म दोस्रो क्वेसनमा जान्छु। नेपालबाट मुम्बईमा गएर रेकर्ड गराउने पहिलो गायक तपाईँलाई थाहा छ?
अब एल्बम रेकर्ड गर्ने त मै हो हेर्नुहोस्।
चलचित्रमा नेपालकै कुरा गरेको,
नेपालबाट सिङ्गर को होला भने प्रेमध्वज प्रधान। मलाई क्लु दिनुहोस् त एकचोटि,
यो क्वेसन हो कि एन्सर हो भन्नु न पहिला।
एन्सर जस्तो लाग्यो मलाई,
सही जवाफ हो हो, माइती घर नमान लाज यसरी भन्ने गीत चाहिँ उहाँले गाउनुभएको थियो।
किनभने लाइक माइती घरको त्यो गीतहरू धेरै पुरानो होला त्यस्तो लाग्यो मलाई। किन नारायण गोपालले चाहिँ बरु अलिक पछि नै गाउनुभयो नेपाली फिल्ममा होइन, तर उहाँले चाहिँ अलिक अगाडि नै स्टार्ट गर्नुभएको थियो नि त। मैले कभर गरेँ, अब अघिवाला कभर गरेँ, तपाईँको क्वेसन आउनुभन्दा अगाडि नै मैले
अब एल्बमको लागि जाने हो नि, हो नि। अब यसै क्वेसनमा अर्को क्वेसन थप्न सकिन्छ, एल्बम रेकर्ड गर्न जाने पहिलो गायक चाहिँ को भन्दा रामकृष्ण ढकाल आउँछ फेरि, यो पनि एउटा इतिहास हो।
हो आशीर्वाद हो
आशीर्वाद तपाईँले बम्बईमा रेकर्ड गराउनु भएको थियो होइन, यो पनि एउटा इतिहास हो।
हो,
अब अर्को क्वेसन सोध्न चाहन्छु, अब यो चाहिँ अलिकति गाउँने कथामा रहेको छ। कान तान्दा मुख बाउँछ, के हो?
कान तान्दा मुखमा आउँछ, बाउँछ भने के हो?
मुख बाउँछ, कान तान्यो आ गर्ने मुख चाहिँ
ए कान तान्दा थाहा भएन।
थाहा भएन, म भनौँ थैली।
ए ओके
अब रमाइलो यो क्वेसनको एन्सर चाहिँ तपाईँको लाइफमा पनि महत्त्वपूर्ण भूमिका छ, मेरो लाइफमा पनि महत्त्वपूर्ण भूमिका छ है त।
ओके,
उसले बोल्दा सबैले सुन्छन्, बुझ्न सके ज्ञानी हुन्छन्। यो पनि गाउँखाने कथा नै हो। मैले क्लु दिइसकेँ, तपाईँको लाइफमा मेरो लाइफमा धेरै महत्त्वपूर्ण छ।
दुईवटा चिज आउन सक्छ, कि त टिचर होला कि चाहिँ अब रेडियो होला।
ओके, त्यो पनि
यस्तै हामी सम्बन्धित भनेको रेडियो पनि हुनसक्छ, रेडियो पनि हुनसक्छ हो।
हामीसँग सम्बन्धित भनेपछि रेडियो भन्नुहुन्छ, सही जवाफ हो होइन, रेडियो धेरै सुन्छ नि त। अब अर्को क्वेसन म फेरि तपाईँलाई सोध्न चाहन्छु। लामो लामो लहरामा फल्ने मिठो फल, खाँदाखेरि मुखैभरि हुन्छ जलै जल।
जलै जल, धेरै जस्तो फलहरू त अब रसिलो नै हुन्छ। लामो लामो लहरामा फुल्ने भने के होला त? अब अङ्गुर पनि हुनसक्छ, ग्रेप्स हो अथवा के हो? अब अङ्गुर भन्छु अरू हो।
अङ्गुर नै हो यो क्वेसन हो कि एन्सर हो?
यो पनि एन्सरै आयो क्या?
एन्सरै हो, सही, एकदम सही, अङ्गुर नै हो है, सही जवाब दिनुभएको छ।
ए हो, ओके,
अब म चलचित्र क्षेत्रसँग सम्बन्धित तर गायकको रूपमा सोध्छु, गायकले अभिनय गर्नुभएको पहिलो चलचित्र कुन हो? गायक।
ए ओके। भुवन केसी पहिला सिङ्गर भएर आउनुभयो होइन, पछि उहाँले फिल्म खेल्नुभयो। कति सिङ्गरले आएर फिल्म खेल्नु भएको छ, यो रिलेटेड जब हो।
हो, भुवन केसीलाई पनि गायकबाट नायक भएको भन्नु मिल्छ, तर पहिलो गायकबाट नायकको अभिनय गर्नुभएको, जो गायक हुनुहुन्छ नायकको रूपमा अभिनय गर्नुभएको। म अलिकति क्लु दिन्छु है त।
हजुर धेरै छ।
त्यो मुभी चाहिँ नेपाली पुरानै हो, नेपाली चलचित्रमा एउटा ठुलो भूमिका, एउटा इतिहास पनि हो।
अलिकति पुरानै हुनु। ए ओके, ल अलिकति दिमागमा अहिले आउँदैछ है मलाई।
प्लिज प्लिज।
शिवशङ्कर
एकदम सही जवाफ, आमा।
आमा।
एकदम शिवशङ्करले अभिनय गर्नुभएको आमा नेपाली चलचित्र उद्योगको नि पहिलो मुभी र गायक रूपमा, गायकले नायकको रूपमा भूमिका निभाउनु भएको नि पहिलो मुभी आमा नै थियो। अब म अन्तिम क्वेसन तपाईँलाई सोध्दैछु। तपाईँका दुईजना समकालीन हुनुहुन्छ, ती दुईजनामध्ये एकजना रोज्नुपर्छ, तर एकजना रोज्नुपर्छ भने तपाईँलाई म जबरजस्ती गर्दिनँ, रोज्दिनँ भन्न पाउनुहुन्छ है, तपाईँलाई म कन्ट्रोभर्सीमा पार्दिनँ, तपाईँको चोइस हो। राजेश पायल राई तपाईँको समकालीन अथवा एम बराल?
ओके, यस्तो छ, अब दुईजनै मेरो राम्रो साथीहरू हो।
ओ ओ
अनि एम अलिक बढी क्लोज छ मसँग, क्लोज थियो भनौँ, अहिले त नभेटा धेरै भइसक्यो, हुन त यो कोभिडै 2 वर्ष गइसक्यो होइन, यहीँ छ अहिले ऊ, तर पनि हिजो अस्ति भर्खर मेरो फोनमा कुरा भएको थियो। अब राजेश पायल राईसँग पनि एउटा बेलामा हामी एकदम धेरै क्लोज थियौँ, तर पछि चाहिँ अब अलिकति भनौँ न कामको हिसाबले अलिक छुट्टा छुट्टै भयौँ। एमसँग चाहिँ म धेरै हामी भनौँ न चाहिँ त्यो भेटघाटको क्रमहरू, नजिक्ने क्रमहरू चाहिँ धेरै थियो। दुवैजना मेरो प्रिय हो एक्चुअली। तपाईँ पनि मेरो प्यारो मान्छे हो होइन, त्यसले गर्दाखेरि म तपाईँलाई भन्न सक्छु कि लाइक दुवैजना प्यारो हो मेरो।
ओ नभन्नु होइन, दुवैजना प्यारो एकदमै।
एम चाहिँ मैले भनेँ नि अघि, लाइक अब एमलाई म त भन्न सक्छु, तर राजेश पायललाई म त भन्दिनँ।
ओके ओके
भनेपछि हामी हिँडडुलको क्रममा चाहिँ एमसँग म बढी भएँ, तर अब हामी we are like कन्टेम्पोररी
ओके, एमसँग बढी नजिक हो, तर सबैजना प्यारा भए। समय दियो धन्यवाद। यति बेला न्युज 24 टेलिभिजन हेरेर बस्नुभएको छ। आज रामकृष्ण ढकालको अलिकति फरक रमाइलो खालको मलाई कुरा गर्न मन लागेर फरक किसिमले नै लगेँ होइन। अन्त्यमा तपाईँको धेरै फ्यान हुनुहुन्छ जसले बारम्बार मलाई पनि म्यासेज पठाउनु भयो, रामकृष्ण दाईलाई बोलाइदिनु न, रामकृष्ण ढकाललाई प्रोग्राममा बोलाइदिनु भनेर धेरै म्यासेज आएको छ होइन। तपाईँको फ्यानलाई लाखौँ फ्यान छ तपाईँको, के भन्न चाहनुहुन्छ?
एकदमै। सबभन्दा पहिला त अलिकति यो इन्टरभ्यू अलिक ग्यापमा आएको छु म। हिजो आज वास्तवमा भन्यो भने इन्टरभ्यू पनि त्यति गर्नु मन लाग्दैन,
तर आज त मन लाग्यो नि होइन?
भाइसँग त म अलिक ग्यापमा इन्टरभ्यू गरेको हो। हिजो आज अब युट्युबमा पनि धेरै कति दिने इन्टरभ्यू के भन्ने जस्तो हुन्छ होइन, सो अलिकति ग्यापमा आएँ, केही कुराहरू नयाँ कुराहरू पनि आयो होला पक्कै पनि। र हामी जहिले पनि अब म भनौँ न एउटा सङ्गीतमा लागेको लामो समय भयो, सानैदेखि लागेँ र एक्टिभली अहिले पनि लागिरहेको छु। र केही गीतहरू छन् मेरो अहिले राम्रा तयार भएका गीतहरू छन्, तर अहिले समय नै यस्तो भयो कि अब त्यो गीत रेकर्डिङ गरेर रेकर्डिङ गर्ने भन्दा पनि त्यसलाई ल्याउनु चाहिँ चुनौती भयो।
ओके, त्यो पनि
भिडियो बनाउन पनि लाखौँ खर्च हुने होइन, अब त्यसलाई यत्तिकै ल्याउँदा पनि रेस्पोन्सै नहुने होइन, र त्यो गीत कसरी कुन प्रोजेक्टमा आउँछ त्यसले धेरै भूमिका राख्दो रहेछ होइन। पछिल्लो क्रममा माया जदौ आयो र त्यो पनि म्युजिक भिडियो मार्फत मैले प्राइभेटली पहिला रेकर्ड गरेको गीत हो, त्यो पनि पछि फिल्मले लिएर गएको हो।
एकदमै राम्रो भयो, त्यो त राम्रो भयो। ओके, ए ओके,
त्यसले गर्दाखेरि कस्तो हुन्छ भने अब कसरी आउँछ त्यस्तो गीतहरू छन्, ल्याउँदैछु। अब धेरै दर्शकहरूले पुरानै गीतहरूलाई पनि त्यत्तिकै मन पराउनुहुन्छ, नर्मली जाँदाखेरि धेरै पुरानै गीत नै सुन्न खोज्नुहुन्छ। सो एउटा त्यो मनमुटुमा राख्नुभएको छ गीतलाई, र म जहाँ जहाँ जान्छु उहाँहरूले मेरो एउटा व्यवहारलाई पनि त्यत्तिकै मन पराउनुहुन्छ। मेरो लागि एकदमै ठुलो सौभाग्य हो। र अहिले फेरि एकचोटि राजभाइसँग यी टकमा होइन कुरा गर्ने मौका पाएँ र फेरि त्यही भन्छु कि लाइक म अब सङ्गीतमै छु, धेरै गीतहरू नयाँ गीतहरू आउँदैछन् मेरो, माया जदो भन्दा पनि अझै फास्ट नम्बर राम्रा गीतहरू आउँदैछन्। यहाँहरूले केही समय प्रतीक्षा गर्नुहोला, करिब करिब दसैँतिर ल्याउने क्रममा छु र
बेलामा त्यो बेला फेरि हाम्रो भेटघाट पक्कै पनि हुनेछ, गीत आएको बेला हामी कुरा गर्ने।
ल्याउने उसमा छु र अब धेरै कार्यक्रमहरूमा फेरि भेटघाट हुनेछ। युएस फेरि आउँदैछु म र राजभाइलाई फेरि एकचोटि म धन्यवाद दिन्छु यो कार्यक्रममा बोलाएर केही कुराहरू भन्ने मौका दिनुभयो। सबै हाम्रो न्युज 24 टेलिभिजन टिमलाई thank you,
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
Thanks.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लोकप्रिय गायक, नेपाली साङ्गीतिक क्षेत्रका लोकप्रिय गायक रामकृष्ण ढकालसँग हामीले कुराकानी गऱ्यौँ र रामकृष्ण ढकालसँग नर्मली हामीले फर्मल गफहरू गरिरहेका थियौँ, करियरकै बारेमा कुराकानी गरिरहेका थियौँ, उहाँका धेरै कुराहरू हाम्रो दर्शकलाई थाहा छ। तर आज अलिकति रमाइलो फन तरिकाले कुरा गरौँ न भन्ने मेरो सोचाइले अलिकति फरक किसिमले कुरा गर्ने प्रयास गरेँ। तपाईँलाई मन पऱ्यो नै होला। र अब फेरि रामकृष्ण ढकाल दाईसँग कुराकानी हुँदा चाहिँ एल्बम रिलिज भएको बेला, गीत रिलिज भएको बेला अलिक फर्मल, अलिकति रमाइलो करियरकै कुराकानी गर्नेछौँ र फेरि पनि तपाईँलाई भेट्ने बाचा गर्दै म राज श्रेष्ठलाई पनि बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नु।